Hello everyone, welcome back to our new vlog. आज चाहिँ हामी फेरि पनि टर्कीमा सेकेन्ड डे है। अनि हामी चाहिँ एकदम मजाले उठेर पनि खास अनेस्टली भन्नुपर्दाखेरि हाम्रो खास आज SD card बिग्रेको थियो होइन। अनि SD card बिग्रिएर चाहिँ बिहान मोबाइलबाट अलिकति बनाउनु त बनाएँ, तर त्यस्तो राम्रो आएन। अनि हामी तल गएर ब्रेकफास्ट गऱ्यौँ। अनि आनन्दले एक घन्टा चाहिँ त्यो मजाले रिल्याक्स खाने, गफ गर्ने, पुरै ब्रेकफास्ट एकदम फेरि राम्रो थियो ब्रेकफास्ट पनि। अनि धेरै भेराइटी थियो, तर अब हामीले चाहिँ थोरै थोरै खायौँ। अनि त्यसपछि कहाँ जाने भनेर एकदम सोच विचारमा बसिरहेका छौँ। अनि अब हामी चाहिँ टक्क माथि रुममा आइसक्यौँ। ऊ साथीहरू पनि त्यहाँ बोलाउन आइसकेका छन्। कहाँ गयो फेरि मेरो चप्पल पनि? आजकल लाराको चप्पल हेर्नु न साथीहरू, फेरि यहाँ छुट्टै छ। हाउसकिपिङ भन्ला नि, ए यहाँ छुट्टै छ फेरि।
हाई गाइस, होइन अघि मैले चाहिँ भिडियो स्टार्ट गरेन, आज चाहिँ बुढाले स्टार्ट गर्न दिएँ होइन। अनि के अरे अघि मेरो चाहिँ अलिकति क्यामेरामा प्रब्लम आएको कारणले गर्दा मैले स्टार्ट गर्न पाइनँ। ठिक छ, के छैन। अहिले चाहिँ हामीले सबैजना सबै कुरा म्यानेज गरिसकेँ। अनि अलमोस्ट हामी रेडी पनि यसरी भइसक्यो। आउटफिट यस्तो छ गाइजहरू। अनि के छ, welcome छ सेकेन्ड डे अफ टर्की होइन, तुर्की कि टर्की हो?
टर्की।
कस्तो फिल भइरहेको त नि? अब बुढाहरूको रियाक्सन हेर्छ है त हामी दुईजना।
रियाक्सन हेर्नुपर्छ।
कस्तो हुन्छ। अनि हामी चाहिँ यसरी अलमोस्ट रेडी भइसक्यौँ। अनि अहिले चाहिँ हामी जान लागेको लारा बिच। लारा बिचमा चाहिँ के हुन्छ, मौसम त यति है राम्रो, हामीलाई चाहिँ एकदम मौसमले साथ दिइरहेछ नि त है त। अनि मौसम एकदम मजाको छ। अनि हामी चाहिँ बिच जान लागेको यसरी। अनि हामी चाहिँ अब बुढाको वेटिङमा छौँ। हामी चाहिँ यता तल आइसक्यो नि त। अनि तल यता रिसेप्सनमा, ओहो हेर न रिसेप्सनमा कति के के छ र खानेकुराहरू। वा हेर्नु। अनि हामी चाहिँ अब जानुपर्छ यसरी। त्यहीँ रहेछ, बिस्तारै जाउँ, नभनिकन है, नभनिकन जाउँ न। हेरौँ है, हेरौँ हेरौँ, रियाक्सन हेरौँ। यस्तो छ हेर्नु न बाहिर कस्तो क्युट छ। वाउ। ओइ दामी छ। रियाक्सन हेर, रियाक्सन। कस्तो रियाक्सन हेर्न खोजेको त के छैन, मतलब छैन।
मैले त सोचिरहेको।
हेरौँ न।
What is this, mate? यिनीहरू त अनि के हो पारा त?
यसरी हामी दुईजनाको outfit of the day. So nice. हाम्रो outfit, nice flower, guys. You can see. See. How sweet.
ल अहिले चाहिँ दामी देखेछ है स्विमिङ पुलहरू।
हो?
हेर न यहाँ।
अब बुढाहरू पनि आउँछ।
ल हाम्रो आउटफिट देखाइदियो ल यता। ल यही हो अब।
हामीले चाहिँ हिजो मैले तपाईँहरूलाई भिडियोमा देखाएको थियो। यो चाहिँ हिजोको नाइट भ्यू थियो होइन। अनि अहिले चाहिँ अहिलेको भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदम दामी क्लिन वाटर छ यता। अनि हामी चाहिँ यता ब्युटिफुल भएर कस्तो छ कमेन्ट गरिदिनु होला। मलाई ड्रेसले कतिको सुहाएको छ। होटेलबाट बाहिर निस्केर अब हामी जाँदैछौँ यसो यसरी। अनि हामी चाहिँ ड्रिङ्क्स गर्दै जाने हो कि। सी।
यताबाट भयो।
आमामामामामामा, सक्छ त अब कसैले सक्दैन नि फेरि। अब लारा बिचमा गएर इन्जोय गर्छौँ हामी। वाउ,
एकदम सनी डे छ, so hat is most important.
Guys, हामी फाइनली लारा बिचमा आइपुग्यौँ। हाम्रो होटेलदेखि एकदमै नजिकै हो नि त, त्यही भएर हामी चाहिँ एकदम रमाइलो गर्दै यो ड्रिङ्क्स पिउँदै हामी चाहिँ बाटोमा यसरी हिँड्दै आएको नि। अनि यो चाहिँ हाम्रो होटेलको के हो, प्राइभेट लारा बिच अरे। अनि त्यही भएर चाहिँ हामी यहाँ आएको, एकदम सजिलो पनि छ नि त अनि हिँडेर आउनलाई। त्यही भएर चाहिँ हामी आइपुग्यौँ यता। लारा बिच त छोड्नु भएन नि त गाइजहरू, त्यही भएर चाहिँ हामी आएको यता। अब हामी जाँदैछौँ यसरी। अब यो ल ल ल यसले सबजना यता 1 2 3 खिचिक्क। कता? ओ वाउ,
के वा के देखि?
ओ, ऊ त्यो उपिल्यान्ड त यहाँ कि हो, काठमाडौँको उपिल्यान्ड कि।
बन्द छ रहेछ।
Wow, nice nice guys. घुम्न पाउँदा त साह्रै खुसी हुँदो रहेछ नि, खुसी लाग्दो रहेछ साथीहरू। घुम्न पाउँदा कति खुसी हुँदो रहेछ त गाइजहरू, आनन्द लाग्छ है।
खुसीको बयान गरेर
गरेर सकिँदैन।
सकिन्न, किनभने त्यसको वर्ड डिक्सनेरीमा पनि छैन अरे।
इतनी खुसी, गोविन्दाभन्दा बढी खुसी भएको छु भन्ने याद छ।
गोविन्दको डबल खुसी, तर थाक्यो।
के थाक्यो, म त हरायो थकाइ त अब त।
खुसी भन्दा पनि
एकछिन है।
अघिसम्म चाहिँ म अल्छी लागेको थियो, अहिले त यस्तो एनर्जी भित्रदेखि आइरह नि, त्यही भएर चाहिँ।
ऊ बिच देखिसकेको थियो ऊ हेर्दा।
खोइ वाउ!
ए सरी सरी, समुद्र समुद्र हो।
ओ नो, समुद्र!
ऊ यहाँ खेल्ने ठाउँ हेर।
Wow, so nice baby. Wow, कतापट्टि जाने हो हामी? ओ नो, कस्तो राम्रो ठाउँ छ हेर्नु।
सबै नेपाली यहाँ।
So beautiful guys.
ठिकै हुन्छ।
I am here guys. I'm so excited to see beautiful beach. Wow. Wow.
Ground, changing room.
ऊ त्यहाँ हराम ए के अरे हराम।
Sir sir
ओ भाले हेर्नु भाले, बेलुका के हो खानुपर्छ कि? ओ पिक त अनि उसमा छैन भनेको त यहाँ रहेछ त, यहाँ
साथी भेटेर खुसी भयो।
पिक त अघि होइन, हामीले चाहिँ मैले हिजोदेखि कुरा गर्दै थियो किन पिक छैन भनेको त पिक त यहाँ पो लुकेर बसेको हो तिमी पिक। ओ यो चाहिँ भेडा, वाउ कस्तो क्युट पारामा यो रहेको छ घोडा।
मलाई त कस्तो गोवाको याद आयो। गोवामा यसरी बसेको थियो क्या हामी। र म्याडम चाहिँ यहाँ है।
अब बन्दोबस्त गर्नु पर्यो नि त, त्यही भएर चेयर उठाउँदै उता लाँदै हुनुहुन्छ यसरी। हाई गाइस, यता चाहिँ हामी ल ल छिटो। अनि हामी चाहिँ यता इन्जोय गर्दैछौँ एकदम समुद्रको छेउमा आएर एकदम रमाइलो है।
हुन्छ नि त, एकदमै रमाइलो,
यस्तो मौसम पनि ठ्याक्कै फेरि है एकदम।
एकदम राम्रो छ। मेरो त लुगै भिजिसक्यो सबै।
यहाँबाट अब कहीँ हट्नै मन लागेन, एकछिनमै सुक्दो रहेछ।
हामीले चाहिँ सोचेको थियो अब जाँदिनँ बिचमा भनेर सोचेको थियो, चिसो हुन्छ होला भनेर, तर एकदमै राम्रो वेदर भएको कारणले सम्हाल्न पनि सकेन अनि मेरो लुगा सबै भिज्नु पनि सक्यो। एकदमै राम्रो, नजाने भनेको तर जानै मन लाग्यो वेदरले गरेर,
यतिको सेक्रिफाइस त गर्नु पर्यो है। यस्तो अघिसम्म बिहानदेखि अल्छी लागिरहेको थियो नि त, ए थाकेछ जान मन लागेन छैन भनेर हामी चाहिँ त्यस्तो भइरहेको थियो। तर बिचमा जब पुग्यो नि त्यसपछि हाम्रो एनर्जी कहाँबाट आयो आयो थाहै भएन के, कन्ट्रोल गर्न सकेनौँ।
कन्ट्रोलै हुन सकेन,
यस्तो इन्जोय गरिरहेको थियो, यस्तो छाल भने हेर्नु न, यस्तो बवाल छाल आइरहेछ।
छोड्न नि मन छैन। हेर्नु त मेरो कति लुगा भिजिसक्यो।
तर कालो चाहिँ आउँदो रहेछ है। यता घामले गर्दा अलिकति एन्टी लाइट पर्यो, त्यही भएर। यता चाहिँ भिडियोग्राफर
ए बगायो बगायो बगायो, भिज्छ है भिज्छ,
एउटा उयो बनाउँ न, यो आउँछ नि, यो आउँछ नि दौडिने के।
तर कालो आउँछ है।
आज स्टिल क्यामेरा होइन, फोटो खिच्ने काम एकदम जारी भएर। मेरो बुढोको एक्सन हेर्नु यहाँ, आजको क्यामराम्यान बुढो हो मेरो, हेर्नु यहाँ बुढाबुढी, ओहो सक्छ त कसैले, आमामामा कस्तो राम्रो आएर हेर्नु न, वाउ सो नाइस, यस्तो राम्रो छाल। अनि म चाहिँ यता हेर्नु यहीँ छ छाल, कस्तो बवाल, आमामा एकदम डेन्जर छाल, मैले त अहिलेसम्म देखेको थिइनँ, तर यस्तो खतरा छाल आइरह नि त। ओ my days, यस्तो राम्रो छाल आइरह। अनि सबजना हेर न, यति ठुलो बिच पनि अब धेरै त छैन मान्छे, अब धेरै नभएकै राम्रो हो नि त, फेरि पछि फोटो खिच्नै गाह्रो हुन्छ नि त, टाइम पाउँदैन। यस्तो आनन्दको छाल आइरह, यस्तो आनन्द, सी लुक एट this.
यस्तो भइरहेछ। वाउ, छाल हेर्नु न, यस्तो खतरा छाल आइरहेछ। यहाँ चाहिँ आइसक्यो।
हेर्नु न।
Nice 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 nice.
यो चाहिँ नेचुरल छ। घुम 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 घुम, अलि राम्रोसँग घुम। तिमी यता आऊ, फेरि घुमेर आऊ, यता आऊ, घुमेर आऊ, घुमेर आऊ, घुमेर आऊ। ए लडाइदिउँ क्या? आइदिएन। हो, यो पनि भ्लगमा हाल्नु पऱ्यो नि त सर, परेन?
पर्यो।
बिच आएको र यस्तो लुगा लगाएर आउँछ सर यार, रिस उठ्दैन भनेको,
अनि किन त हामीलाई अब
यस्तो राम्रो चिटिको बनेर आएको, यस्तो राम्रो चिटिको आएको, त्यो पनि हामीलाई हेप्ने,
रिस उठ्दैन भनेको सर यार।
किन हाम्रो राम्रो छैन?
हामीलाई बिसाल्ने।
हामी चाहिँ के
यति राम्रोसँग आएर
मैले भने कति न बोलेको, कति न बोलेको सुन्ने जस्तो फेरि, कति न बोलेको सुन्ने जस्तो फेरि।
ल गाइस, अब चाहिँ हामीलाई भोक पनि लाग्यो होइन, अनि रेस्ट गर्दै अनि हामी चाहिँ अब अलिकति स्न्याक्स पनि खानु पर्यो, तर धेरै त अब खानु पनि जरुरत छैन, किनभने हामी होटलमा खान जानुपर्छ नि त अहिले नै।
होइन, the land of लेजी।
अनि पेट पूजा गऱ्यो भने त फेरि होटलको खाना कसले खाइदिने होला, त्यही भएर चाहिँ हामी चाहिँ थोरै यहाँ के ल्याउनु भएको छ, ललिपप रहेछ यो।
यताउता गाडीमा गयो 2 घन्टा, उबरमा गयो भने
चुपा के हो, चुपा चुप्स,
कति पर्छ?
चुप्पा चुप।
चुपा चुप्स। ल ल बाँडी चुडी खाऊँ न।
उबर पनि उ रहेछ।
ल है, which flavor do you want guys?
मेरो अनुसारमा 5
555देखि 730 देखाएको छ।
Which flavor do you want?
खै
Nice.
बुमऱ्याङ गर्ने थियो हौ। पहिला त्यो ललिपपमा बुमर चिकन आउँथ्यो नि भित्र।
यो चाहिँ एप्पल फ्लेभर।
1 2 3।
हल्ला चाहिँ के को
हाम्रो लन्च टाइम भइसक्यो, एकदम हामीले इन्जोय गर्यो। यहाँ चाहिँ फर्किने मन थिएन, तर पनि अब फर्किनुपर्छ, यहाँ मात्र बसेर पनि हुँदैन नि त। त्यही भएर अब चाहिँ हामी जाँदैछौँ। हेर्नु मेरो के अरे, म बिच आएको यस्तो हालतमा आएको क्या। ठिक छ, केही छैन, एक्सपिरियन्स गरियो लाइफमा होइन, यस्तो रमाइलो भयो। अब जतातता अब जाँदैछु, यस्तो आनन्द भएर। अब चाहिँ हामी गएर खाना खानुपर्छ है। अब त भोक पनि लागिसक्यो, मजाले इन्जोय गऱ्यो नि त, त्यही भएर अब चाहिँ हामी हिँड्दैछौँ यसरी। हेर्नु यता, ओ ए धारा रहेछ त यो पखाल्ने।
यहाँ रहेछ नि त। He likes buttock.
nice
He likes buttocks, so he pigeon.
nice. ल ल, उहाँले चाहिँ खुट्टा धुँदै हुनुहुन्छ यसरी।
यहाँ राम्रो नि है।
हाम्रो चाहिँ यसरी स्न्याक्स आयो, बर्गर, यो चाहिँ के हो, बिफ बर्गर, यो चिकन सलाद, अनि त्यसपछि यो के हो, चिकन फिलेट कि पेलेट।
ए मैले नि खिचौँ न अलिकति।
अनि यसरी यता यति हो, हामीले केही खाएनौँ धेरै।
अलिकति चिज बर्गर
एउटा कोक निकाल्नु मान्छे बन्द भयो नि, मान्छे छैन।
अनि हामीले चाहिँ ठाउँ चेन्ज गऱ्यो, अघि भित्र चाहिँ चिसो भएर, अनि अहिले चाहिँ हामी घाम
बन्द भयो नि त
4 बजी।
ताप्दै खाँदैछ यसरी।
अहिले चाहिँ हामी होइन यो के भन्छ यो स्पा गरेर बाहिर निस्केर बसिरहेछौँ। अब यहाँ एकछिन ढल्किने साथीहरू आउँदैछन्। अहिले फेरि आइसकेपछि फेरि स्पामा छिर्ने हो होइन, फेरि स्पामा छिर्छौँ भित्र, ए सौनामा छिर्छौँ। सौनामा चाहिँ अब अहिलेसम्म गरेको थिएन सौना चाहिँ होइन, तर आज गर्दा फर्स्ट टाइम गर्दाखेरि चाहिँ एकदम जस सन्चो हुँदो रहेछ, एकदम बाफले होइन शरीर नै बब्बाल हुँदो रहेछ, जस आनन्द भयो। अब एकछिन फेरि गर्ने हो, फेरि अरू साथीहरूसँग नि फेरि अब 15-20 मिनट जति सौनामा बसेर अनि हामी चाहिँ फेरि स्विमिङ गर्न जान्छौँ।
गाइज हामी चाहिँ होइन साउना गरेर पनि आइसक्यौँ, तर पनि अझै पनि हामी जान लागेको साउना गर्न। कस्तो लाग्यो आजको साउना? यस्तो बाबालाई
लास्टै त्यो कडा देखाउँछ।
है कस्तो हुन्छ? ए म्याडमजी गर्नु भएन, त्यही भएर अब गराउनु पर्ने छ उहाँलाई पनि।
यहाँ टोइलेट यहाँ छ क्या।
अझ।
यता भित्र चाहिँ होइन हट वार्म स्विमिङ पुल छ यहाँभित्र चाहिँ। यहाँ चाहिँ अब तातो पानीको स्विमिङ पुल भयो भने होइन, यहाँभित्र चाहिँ साउना र स्पा छ होइन।
साउन स्पा हामी चाहिँ बसिरहेको है।
अब बाहिर देखाउनु भयो, टर्किस बाथ छ, देखाउ तिमीले मान्छेहरूलाई।
ए यो चाहिँ स्पा गर्ने ठाउँ लिएर म त, तर पनि यस्तो आनन्द आयो, एकदम रिलिभ भयो नि त होइन।
अनि टर्किस बाथ पनि छ यहाँ, टर्किस बाथ चाहिँ यसरी यहाँ
अनि यता मिल्दैन होला नि त, यहाँ मिल्दैन होला फेरि अब।
यतिकै थाहा यसरी बोकेर नि। अनि त्यसपछि होइन यो चाहिँ टर्किस बाथ भयो। अनि त्यसपछि अब हामी चाहिँ मस्त गरेर आएको, एकदम पसिनै पसिना पसिनै पसिना भइसक्यो होइन, थाक्यो पनि। अनि स्पा र सौना, अब स्विमिङ गर्न जानुपर्ने।
अब स्विमिङ गर्न जाने है। चलिरहेछ यता। ए पुरै पौडी यसो दामी, पानी कति सफा छ हेर्नु स्विमिङ पुलको पानी। ओ पौडी पौडी खेल्नु भएको हेर्नु। यसरी खेल्नुहुन्छ पौडी। जम जम जम। गाइस अब चाहिँ हामी चाहिँ नाइट डिनर गर्न आएको। हाम्रो अघि सबै कुरा दिउँसो हामीले स्न्याक्स खाएको थियो नि त, अनि अहिले चाहिँ हामी डिनर गर्न यता सबैजना रेडी भएछौँ, नुहाइ धुवाइ गरेर आएको नि त। अनि यो के के छ त हाम्रो डिनरमा? के छ?
यो
फिस करी है,
यो कहाँ फिस करी रे, फिस, यो फ्राई फिस, यो चाहिँ के अरे के ट्राउट फिस कि के भन्दै थियो त्यहाँ,
फिस सम्झेन
नुडल्सहरू भयो, फिस भयो, अब यो टर्कीको मासु भयो, यिनीहरू भयो।
ल।
ल enjoy enjoy guys, enjoy.
Thank you.
Juice आयो। खोइ मेरो चम्चा? ए मैले त लिएन त, कुन चाहिँ हो टर्की?
मसरुम के हो?
Vegetable gravy.
5 star होटलमा है खाना पनि त्यस्तो
मैले गरम गरम खानु पाउनु
यो बस्नु नदिनु भएन।
हाम्रो नि बिल
हामी चाहिँ होइन डिनर सकेर अहिले चाहिँ हामी यता अन्ताल्या भन्ने मल रहेछ, अनि त्यहाँ चाहिँ हामी हिँड्दै हाम्रो होटलदेखि जस्ट 5 मिनट्स वाकिङमा रहेछ। अनि त्यही भएर हामी चाहिँ यता घुम्न आएको, के के रहेछ अनि हेरौँ, राम्रो लाग्यो भने हामी अलिअलि चिनो त लानु पऱ्यो नि त, यति टाढादेखि हामी आएको छौँ, त्यही भएर हामी हेर्दैछौँ यता के के पाउँदो रहेछ। हेर्नु त के के छ। ओ नाइस, वाउ, चस्मा कस्तो राम्रो लाग्यो।
How can spend your money?
Wow, hi. यस्तो रहेछ यता, ब्यागै ब्याग रहेछ। साइसा खोइ कहाँ गयो भनेको त? के चिनो लगाऊँ भनेर गरेको, हेरौँ भनेको, तर हामीले चाहिँ के पाउन सकेन होइन। तर फेरि महँगो पनि महँगै हो, तर अब भने जस्तो सोचे जस्तो नि थिएन, त्यही भएर चाहिँ हामीले लिएन अनि फर्केर आयो, नजिकै थियो नि त। अनि अब चाहिँ कति बजिसक्यो भन्दाखेरि it's already के अरे 10:09 भइसक्यो। त्यही भएर चाहिँ अब हामी सुत्न जानुपर्छ। अनि आज चाहिँ हामीले अलिकति चाँडो सुत्नुपर्नेछ। अनि आजको भ्लगलाई म यतिकैमा राख्दै यहाँबाट बिदा हुन चाहन्छु भन्दै, तर म अब साथीहरूलाई पनि सोध्नु पऱ्यो नि त कस्तो भयो आजको दिन गयो भनेर।
सबभन्दा दिमाग त मेरो
साइसा कस्तो राम्रो देखेको हो यहाँबाट। कस्तो भयो त नि आजको दिन, हाम्रो आजको सेकेन्ड डे
एकदमै रमाइलो भएको थियो। अनि एउटा कुरा चाहिँ दिन यति छिटो गइरहेछ कि जुन कुरा मनै परेको छैन।
है,
यो चाहिँ एक महिनासम्म लम्बियो पनि हुन्थ्यो जस्तो भइरहेको, एकदमै छिटो गइरहेछ।
लम्बियोस् भन्ने जस्तो भएर है। जे होस् हाम्रो चाहिँ एकदम रमाइलो भयो। यस्तै हो होइन, मिल्नेहरूसँग आयो भने रमाइलो हुन्छ, सबै कुरा सोचे जस्तो हुन्छ, नत्र पनि गाह्रै हुन्छ नि त होइन।
आजको दिन एकदमै रमाइलोसँग बित्यो।
सबैजनालाई बाई बाई। प्लिज सबैजनाले माया गरिदिनु होला, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। इफ तपाईँहरू नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज सपोर्ट मी होइन, प्लिज मोर सब्सक्राइब गर्नुहोला, घन्टी बजाउन चाहिँ तपाईँहरूले नबिर्सिनु होला भन्दै
देशमा त घन्टी बजिसक्यो, मेरो युट्युबमा पनि घन्टी बजिसक्यो।
ल है देशमा घन्टी बजिसक्यो, अब मेरो युट्युबमा घन्टी बजाउन हजुरहरूले चाहिँ ढिलो नगरिदिनु होला भन्दै म अब यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई bye bye, love you all.